हुन्छ मेरो खाना भनेको दाल, आलु, साग, मासु।
खै त किन बात
तपाईँ बुढीलाई कपडा लिइदिन्छु भएन?
हाई,
अहिले पेन्सन आएको छैन क्या, पेन्सन नआएको भएर अनि चुप्प लाएर बसेको छु। अब आज कति गते, 9-10 गते भनेको छ क्या अरे। अब।
सबैभन्दा सिङ्गल उहाँ, अलिअलि सिङ्गल उहाँ, सबैभन्दा बढी सिङ्गल चाहिँ उहाँ।
पहिलो भ्लग हो, आधा गरिसक्यो, कस्तो गाह्रो हुँदो रहेछ है। भ्लग बनाउन गाह्रो रहेछ साथीहरू, अरूको हेर्न मात्रै रमाइलो रहेछ है। मेरो पनि हेरेर माया गरिदिनु होला।
म चाहिँ यो पैसा सासु ममलाई दिने हो कि, देख्न सक्नुहुन्छ, यो चाहिँ सासु ममलाई दिने हो। हेलो नमस्ते साथीहरू, जोडले गुड मर्निङ, फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूसम्म आइसकेको छु। अनि के छ कसो छ हजुरहरूको, आशा गर्दछु कि हजुरहरू एकदम ठिक हुनुहुन्छ। म पनि यहाँनिर एकदमै ठिक छु। अनि हजुरहरूको त्यो चाहिँ जाडो के कतिको लागिराखेको छ, हाम्रोतिर चाहिँ जाडो एकदम बढिराखेको छ कि। यहाँनिर देख्न सक्नुहुन्छ हुसो लगाएर केही देखेको छैन, सब हुसो लगाएर केही देखेको छैन। म चाहिँ आज नि बिहान बिहानै भिडियो बनाउनुको कारण चाहिँ म चाहिँ हिजो बेलुका मलाई मम्मीले चाहिँ फोन गरेर कहाँ छस् त, भोलि कता जानु हो भनेर सोधिराख्नु भएको थियो। मैले नि भोलि चाहिँ दाउरा भारी हाल्नु जाने यताउता के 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 भनिराख्नु भएको थियो हिजो बेलुका फोन गरेर चाहिँ। अनि म चाहिँ घरको धन्दा सन्दा सब सकेर खानासाना बनाइदिएर अनि यहाँनिर बिहानै यता मम्मी बाबातिर आएको थियो क्या। अनि आज चाहिँ दाउरा लिनु जाने, दाउरा भारी हाल्ने भनेर चाहिँ मम्मीले बोलाउनु भएको थियो। अनि बिहानै आएको थिएँ। अनि आएर पनि चियापान गरेर यताउति गरेर बारीतिर लागिसकेको छौँ। हाम्रो टिम चाहिँ देख्न सक्नुहुन्छ, उता अगाडि हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ बा जति सबै अगाडि हुनुहुन्छ हाम्रो टिम चाहिँ। अनि मलाई चाहिँ अस्ति मैले यता मम्मी बाबातिर आएर खाजा खाएको भिडियोमा चाहिँ धेरैजना साथीहरू चाहिँ तपाईँहरूको पसल पनि छ हो भनेर कमेन्ट गर्नुभएको थियो। हाम्रो पसल पनि छ, माइततिर पनि छ, घरतिर पनि छ। म चाहिँ यता पसल आइराख्ने चाहिँ माइततिरको पसल हो। अनि बाबाको पसल भनेको चाहिँ अनि घरपट्टिको पसल भनेको चाहिँ माथि बजारमा खा क्या, बजार खोल्नेमा खा, त्यहाँनिर चाहिँ बाबा एक्लै जानुहुन्छ। म चाहिँ अहिलेसम्म पुगेको छैन त्यहाँनिर, बाहिरबाट देख्ने मात्रै हो, त्यहाँभित्र चाहिँ गएको छैन पसलमा, किनकि त्यहाँनिर बाबा मात्रै बस्नुहुन्छ। अनि कहिले कसो काम परेको बेला चाहिँ मम्मी अनि हामी जान्छौँ जान त, तर म चाहिँ अहिलेसम्म गएको छैन बाबाको पसलमा चाहिँ। अनि म चाहिँ आइराख्नु भनेको यता मम्मीकै पसलमा हो, बाबाकै पसलमा। अनि त्यो आज चाहिँ हामी सबजना, आज चाहिँ घरपट्टिको कोही पनि छैन, हामी माइततिरको मात्रै हो। मेरो दुईवटा छ्यामा अनि मम्मी अनि म, अनि यहाँनिर हुनुहुन्छ एक दुईजना खेताला। अनि त्यही आजको मेरो दिन बिहानदेखिको बेलुकासम्मको दिन के कसरी जान्छ म हजुरहरूलाई चाहिँ देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, हामी चाहिँ आफ्नो गन्तव्यमा आइसकेका छौँ। यहाँनिर हामी चाहिँ दाउरा भारी हाल्न सुरु पनि गरिसक्नु भएको, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो छ्यामाले चाहिँ दाउरा भारी हाल्दै हुनुहुन्छ। हेलो भन्देऊ न,
Hi guys, good morning.
hello guys. मेरो कान्छी छ्यामा, एउटा छ्यामा, मेरो मम्मीको चाहिँ एउटा मात्रै बहिनी हो, उहाँ चाहिँ मेरो कान्छी छ्यामा ऊ यहाँ हुनुहुन्छ हाम्रो माइली छ्यामा।
Hi.
Hello. यहाँनिर दुईजना भारी मिलेर हाल्ने रे, ऊ त्यहाँ चाहिँ म र छ्यामा मिलेर हाल्ने हो।
के छ माले क्या यहाँ दाउरा मकानाको भर्मीहरू लियाले मान्छेहरूले।
यहाँनिर चाहिँ हाल्दै हुनुहुन्छ। दाउरा पनि एकदम राम्रो राम्रो छ, धमिरा नलागेको दाउरा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रक्सी पार्नलाई भनेर मात्रै हो कि। अब हेलो हेलो भन न,
हेलो हाई।
हाम्रो आमालाई भनेको।
ओइ
गाडीमा लाने हो कि मान्छे बोकेर लाने र?
माछा म पकाउँछु कि म पकाउँछु भने
मम्मी मम्मी गाडीमा लाने हो कि मान्छे बोकेर लाने हो?
बाबा भारी का ग्याले हिल भारी हिसाबले आले मसिन छ कि माले मसिन झुक्रो मुक्रो सिमाको यस्तो नि हुन्छ दरै छ।
ए
कुन चाहिँ हाल्ने? म त सबै उस्तै माटो लाएँ अनि तल तल परेर अन्त यस्तै जान्छ है।
कसले बोकेर लाने त्यो त्यत्रो ठुल्ठुलो भारी?
खै कसले कसले लान्छ
हँ?
दाउरा पनि राम्रो
म भएको भए बोरा नभएको नि।
भयो होला है। त्यो सबै हाल्नु न।
100 रुपियाँ भारी हुन्छ।
यसो कि
यसो त तुलाउँछ है।
खै त
हुन्छ हुन्छ, के अरे गङ्गा पनि नगए नि हुन्छ अरे बजार, त्यो कपाल काट्नु छोरालाई।
यस्तो गरम छ।
होइन,
भयो
कपाल काटिदिनु भनेको नि। कपाल त काटिदिन्छु, सामान पनि ल्याइदिन्छु।
हाल्नु लत्ताले
दिन्छ भनेको
गाडीमा लाने हो कि घरै लाने हो?
भारी आफू आफै हालेर बोकेर लाने होला मामा।
घरै?
अँ बाबालाई कान्न।
त्यही त्यही ठिक छ।
अँ त नि ओइ बाबालाई को क्या
लाखेन यिनलाई काट काइङ पहिला
त्यहाँ राख, त्यहाँबाट गाडी गर भन्दा
फेसमा हाल्नु घरमै ओसार्ने नि मामा, खेतला छ।
घरमै ओसार्नु ठिक छ।
अँ त नि
यसरी उठाएर राख्नु।
कस्तो पुगेर राख्नु भएको रहेछ त्यो दाउरा।
नबाट
अब के गर्ने, अब पोहोरदेखिको चराएर लाएर
मान्छे जस्तै भारी भयो यहाँ।
मोबाइल टिटो गरेर
हाम्रो भारी चाहिँ यहाँनिर एउटा रेडी भइसकेको, जस्तो मान्छे त्यस्तै भारी हाले। तपाईँहरूको भारी चाहिँ कस्तो भएको र? हाम्रो त मान्छे अनुसारको भारी भएको थियो।
पोहोर वर्षैदेखिको लैजा लैजा भनेर लगिनँ, झन् पत्रिन।
त्यहाँ भ्यायो, त्यहाँ भ्यायो, त्यहाँ अब यता आउनु होइन, म अड्डे खाएँ नि, अड्डेहरू गरिरहेको छु यहाँ।
मान्छे आउँछ म त जानु है।
हामी लाइन ल्याएर आउँथ्यौँ।
मिठाको बुढीको काठमाडौँ अहिले चितवनको पुरा असै सापो बाबा हिँड्छ।
हुन्छ ले बोन भन्नु
बाजेर खाएको बाजी सिङ्गो बाना अब होला।
त्यहाँको त सक्यो क्या।
यति यत्रो भारीमा काम के
अहिले यो त मोटो मोटो छ नि त दाउरा, त्यो त छोटो छोटो हो।
भारी पर्दैन। नाङ जुन खै माको है नागी ल्याउन नि हाल्नु त्यो सेसन ठेसन। के भन्नु भयो मामा?
भात खाएर आयो नखाए आयो कति बजेर भने।
9 बजे हामी त भात त 1 बजे खान्छ होला के।
एउटा छोरा
कसिन्थ्यो कोही चाहिँ
भारी
बारीको।
सिङ चाहिँ इन्जानले अब सिङ अनुसारको दाउरा खोज्छ भन्ने होला।
कर्कलो रहेछ नि त, यता त लानुपर्छ क्या मलाई।
बुङ्गुडा
लैजानु काटेर। हो, मैले अँध्यारो त ल्याएँ, अँध्यारो त ल्याएँ।
हिँड्नु तपाईँ उता लोको त बोकेर।
अब यो कहाँ लाने त?
हँ,
त्यो दाउरा
हामी त्यहाँ यता सकेर यता जाँदैछौँ। यहाँनिर चाहिँ अलि राम्रो राम्रो खालको दाउरा होला, त्यो त सबै धमिरा लाग्यो किरा लाग्यो खालको मात्रै छ त्यहाँनिर दाउरा चाहिँ।
सबै सुकेको त हो नि। यो चाहिँ काँचो हो, यो पनि सुकेको।
हेलो भनिदिनु, अघि फोटो खिच भने होइन, हेलो भन्नु न। लजाएर भुतुक्के ऊ भारी हाल्नु है। यो चाहिँ मम्मीहरूले किन्नु भएको अरे, भारीको अनुसार भारीको अनुसार पैसा हो कि पैसा अनुसार भारी हो खै, सबै जम्मा हिजो अस्ति पनि जम्मा गरेर राख्नु भएको थियो। यहाँ तल यता
किन फालेको
के फाले?
त्यता सबै
बाहिर?
यही जम्मा गर्न आएको आज चाहिँ। लु सुरु गर अब
सबै लानु
तिमीहरू अस्ति कहाँ गएर त्यो बाँसको दाउरा खोज्न?
भन्ज्याङ तल क्या
कसको नि?
यो सबै सुकेको हो,
तिमीहरूको?
मिना फुपूहरूको।
मिना फुपूहरूको?
छान्नै पर्दैन, सबै सुकेको हो।
तेरो युट्युबमा पैसा आएको अरे?
यो त बोराको डोरी भए भए मजाले बाँध्नुहुन्थ्यो।
जम्मा भइबसेको महिना मरेन मेरो नि। खै 17 जुन बाँकी छ भन्दा अस्ति बुमले
यहाँ एउटा ऊ हाल्ने छ र
पख्नु किन हाल्ने, मैले जानेन भन्दैमा तपाईँ नजान्ने हो।
म त एक रेट भारी नहाल्दा
खोइ आङमा त सोझो हाल्न पर्ने। अहिले तपाईँलाई दुखाउँछ कि तपाईँले ओसार्ने हो कि सबै?
मैले ओसार्ने त हो नि, मैले ओसार्ने हो नि त।
तपाईँको घरमा बोरा छैन?
के हो सक्दैन भने
थोत्रो बोरा? हाँ
सबै ओसार्छु।
सुन्नु भएको के भन्नुभएको?
ओ दाइ, तपाईँको घरमा बोरा छैन?
बोरा बोरा यहीँ छ, अब किन चाहियो?
ए तेरि थोत्रो बोरा क्या?
थोत्रै त हो नि,
तपाईँ बोरा के काम त?
थोत्रै त हो नि।
थोत्रो भए बोरा।
नयाँ बोरा खोज्नु त जानुपर्छ बजारतिर।
कहाँ हो तपाईँको घर?
हजुर
कहाँ हो तपाईँको घर?
के भन्नुभयो?
सुलाली चाहिँ
तपाईँको घर कता हो रे? म जस्तै कान नसुन्ने।
तपाईँ त्यहाँ कहिले पनि पुग्न सक्नुहुन्न।
तपाईँ त पुग्न नसक्ने है,
रौतहट
होइन होइन, यहीँ भने यहाँ बस्ने
यहाँ त यहीँ उति हो तल्लो गाउँमा।
ससुरालीमा बस्नुभयो हो?
यो सबै सुकेको हो, यो सबै
रौतहट घुमाउनु लैजानु न हामीलाई। रौतहट
घुमाउन पैसा बोक्नु न, म लगिहाल्छु नि।
छ त पैसा,
तर त्यस्तो ठाउँ चाहिँ छैन है घुम्ने ठाउँ।
घुम्ने ठाउँ छैन।
एउटा के ताल छ, एउटा ताल चाहिँ छ।
तपाईँ त बसे छैन होला, तपाईँ त घुमे छैन होला तपाईँको गाउँ।
म त घुमेको हो त्यहाँ त। ए उहाँ के अरे बागमतीमा के ताल भन्छ, नामै बिर्सेँ।
के थाहा अब के के ताल छ।
त्यो डुङ्गा घुम्ने ठाउँ छ, त्यति हो, अरू केही छैन त्यहाँ।
झन् हिजो यति सोप टिपेर राखेको यहाँ ल्याइदिने भनेर दिदीलाई
पिकनिकहरू जाने ठाउँ छ।
बिर्स
सोप बिर्सेर आयो।
ल हाल हाल भारी हाल, त्यो टन्न टन्न हाल, त्यो भारीको हिसाबले पैसा लिने हो यहाँ।
अब बिर्सिहाल्छ के भनेर यहाँ।
तपाईँ बोक्न सक्छ?
अँ
हजुर तपाईँले बोक्नु
तपाईँ बोक्न सक्छ र?
रामदेव,
सकिहाल्छ नि,
म त
म बान्छु, ल्याउनु त डोरी ल्याउनु, म बनाउँछु डोरी डोरी त्यहाँ गर्दै गर्नु।
टन्नै टन्न हाल।
गरौँ हुन्छ क्या।
गरौँ त गरौँ भइहाल्छ नि।
ओइ काँचो नहाल है। किन? खै काँचो सिङ्गो काँचो
अनि काँचै त काटेको त
होइन, काँचो छुटेर नउठेले कि सिसा निसे खै काँचो कहाँ राखेँ तैँले?
हाल हाल अझै हाल, अझै हाल।
किन काँचो दाउरा त काँचो दाउरा
के सुका काँचो दाउरा त त्यो हो, यो सुकेको।
यता हुन्छ न बन्ने।
निमा किलो
नाम्लो
हाल्न हाल न अझै।
हालिरह तपाईँले देख्नु छैन।
नाम्लो लिएर गएर ओसार। ऐसी बोडेर हेर्नै हाल्यो
मायाहरूले होला बोकेर
माबुली चाहिँ
बोक्न सक्छ सक्दैन तपाईँले?
नयाँ बोरा
तपाईँलाई कत्रो कत्रो भारी हालिदिउँ।
बोक्ने तिमीहरू हो।
बोक्नु तपाईँ हो, हामी होइन। हामी त भारी हाल्ने हो, के को बोक्नु तिमीहरू हो र?
बुद्धि र माबुली खै हाँस्या खै
मैले त ल्याएँ नि त, अनि माथि नै राखेको छु, माथि घरमा राखेको छु।
तिमी काम कहाँ गरे कहाँ राखेको छ? जाउ लिएर यो सिमाल्न पर्न त्यो बाबा कान्न उसी आसी च्यापाङ नि बुवा रोटा खेकेर नार्छ
मम्मी यत्रो यत्रो खाने ह्याक्ले र त्यो त
अझै हाल न,
डोरीले नि पुग्दैन, डोरी नै भेलात्तै हुन्छ तपाईँको बाजे।
ल होटिकन छ्याको नि त्यो त्यसमा काइ चाहिँ
बोरा भए न थोत्रो बोरा ल्याउनु भन्नु न उसलाई।
कसको होला र थोत्रो बोरा इर्किम त कुला खाले अरे मा
किन चाहियो हँसिया भने पहिला भारी हाल्नु न।
त्यो म चाहिँ अल्झरो क्या बेसरी
हाम्रो यहाँ त
म लिएर म
माटाको
एक बोरा बोरा थियो, बोरा भए पनि मजाले कसेर ठेसन जस्तो हाल्दा नि हुन्थ्यो क्या मरेको।
ल्याइदिन्छु यहाँनिर त्यहाँ खुर्पा
के थाहा क्या मलाई। तपाईँले पनि कुखुरा पाल्छ दिदी? तपाईँले कुखुरा पालेको पहिला?
छैन तल बारीमा पनि थियो यहाँ त मूलको बोरा
उए
यस्तो छिन्छ क्या। ल उयो म त यो लोकता लहराको त हुन्न क्या,
अनि चाहियो भने म ल्याइदिन्छु।
भा बलियो हुन्छ।
त्यो मोटो मोटो के गर्ने?
डोरीको झन् ठेसन हाल्नु मिल्दैन क्या।
यहाँनिर चाहिँ लोकोतो बान्ने, यो दाउरा बान्नलाई लोकोतो भन्छ होइन यसलाई, के के हो
लोकता भन्छ गाइज, यसलाई लोकता भन्छ।
लोकोतो भन्छ गाइस।
अनि यसको दाउरा बाँध्ने काम गर्छ यसले, अनि बार बार्ने काम गर्छ। हेर्नु साथीहरू,
यस्तै छ जिन्दगी, के गर्नु जिन्दगीको गोरेटोमा।
यस्तै छ जिन्दगी।
हाम्रो ऊ त्यहाँ खेतालामा आइज, अम्बा खेतालामा आइज, उता पछाडि।
के गरेर लाने? यो भारीमा लाने हो?
मलाई अस्ति न दुईपट्टिबाट हान न देख्छ, ए चाँडै छिन्छ।
यो त सक्दैन त धेरै त।
भाइ अब खोइ धम्बियाको लान्छ मेरो मैसा न धम्बो
सो साथीहरू, हामी चाहिँ यताको भारी हालेको, यता दाउरा भए जति सबै भारी हालेर ओसार्दै राखेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भारी, म जत्रै जत्रै छ भारी। अनि ऊ त्यहाँनिर हाल्दै हुनुहुन्छ, कोही कोही बोक्दै आउनु भयो। देख्न सक्नुहुन्छ हामी कतिजना छौँ भनेर। बिस्तारै
कसले चेपानीको बुढाले कि बाजेले हो?
के सुकिहाल्यो, यिनीहरू सुक्यो रहेछ। कुन चाहिँलाई बोरा किन बोकाएर माथि नै पठा त, यहाँ राख भन न।
कता हो त, हिँड अगाडि। यता हेर त, यता हेर्दा त भाइ लाग्ला। ल हिँड हिँड।
किन होला यो पनि आएछ नि घरमा गएर।
बिहानभरि जम्मा गरेको दाउरा चाहिँ यही हो। थगैला यो चाहिँ काँचो काँचो हो नि त सबै।
थकै लागेपछि
अनि यहाँबाट चाहिँ अब सुकेको सुकेको चाहिँ 5 भारी बनाएर लिएर जाने अरे।
बढी राखो मार्ने
यो चाहिँ अहिले दिउँसो कि भोलि पर्सितिर चाहिँ ट्र्याक्टरमा हालेर लिएर जाने। ऊ त्यो त नि अलिअलि, त्यो त अलिअलि, यता भएको चाहिँ सबै काँचो काँचो हो नि त।
ट्र्याक्टरमै लाने
यहाँबाट छानेर 5 भारी चाहिँ सुकेको सुकेको लिएर जाने अरे।
त्यो रोटी यहाँ बन्नु, त्यो यहाँ दुइटा बन्नु नि, त्यो रोटी यहाँ
अनि यहाँबाट घर जाने, घर गएर खानासाना खाएर दिउँसो तल पनि अरे कति छ त्यो चाहिँ थाहा छैन, त्यहीँ गएर अहिले थाहा हुन्छ। अनि त्यहाँको चाहिँ जम्मा गरेर ट्र्याक्टरमा हालेर लिएर आउने रे। सो हेर्दै गर्नु होला के के गर्छ कसो गर्छ भनेर।
नै छ देखाइन। अब हाल्नु जानु राख्नु
हजुर
तल त यतिजना गयो भने भारी बोकेर आउने।
तल्लोको काँचै छ भने त बोक्नै सक्दैन। त्यहाँ अब हामी भात खाएर आएर त्यहाँ जाने अहिले।
खाएर त्यो गिलास
अब हामी यहाँ भारी हालेर गएर भात खाएर आउँछ, कस्तो कस्तो हुन्छ अनि भारी हाल्ने अनि जाने।
यताको नि काट्नु, यताको, यता साइडको क्या छ्या।
आधी नकाटौँ भनेको।
ए आधी नकाट्ने। कस्तो भएको बाबु चिया? कस्तो भएको चिया? कुटिक से ढाङ्जाले खा त टेस्ट भन्न है। ए यसो के यसो? ओ गुड।
त्यो सबै नखानु, तातो भए होइन हो, त्यसरी खा बिस्तारै।
यति बेला भयो, कुन बेला ढिँडो बनाउने होला, भातै खाने अब। फोन गर्ने खोइ र ए ढिँडो कोदा ढिँडो कसरी भोलि डिकाएर फेरि त्यो मासु ग्रेभी हालेर बना होला बिनाले, त्यसो खाने त्यसो होला। मिठो छ, राम्रो छ।
हामी चाहिँ घर आइसक्यो अघि नै आएर, बिस्तारै भोक लागेर चाहिँ म यहाँनिर खाना खाना रेडी गरिसकेको छु।
पर्छ होला कसैले लिइदियो।
ल खाए ल, ल बाबु त नि खा। मेरो पछाडि नै हुनुहुन्छ यता अङ्कलहरू, यतातिर हुनुहुन्छ।
ए खाने बेला पनि फोटो खिच्नुपर्छ, काम गर्ने बेला पनि फोटो खिच्नुपर्छ।
अँ ल खाऊ खाऊ ल, अब म पनि खान्छु। डाँगन देख्न सक्नुहुन्छ मेरो खाना भनेको दाल, आलु, साग, मासु।
खै त किन बाबा
लास्ट भोक लाग्छ।
तपाईँ बुढीलाई कपडा लिइदिन्छु भएन?
खाए।
अहिले पेन्सन आएको छैन क्या, पेन्सन आएको भएर अनि चुप्प लाएर बसेको छु। अब आज कति गते, 9-10 गते भनेको छ क्या अरे, अब त्यतिखेर पेन्सन आउँछ।
नै किनिदिइहाल्छ नि।
अर्काको पैसाले किन्नु र आफ्नो पैसाले किन्नु धेरै फरक पर्छ, फरक पर्छ।
होइन, आफ्नो पैसा नि आयो भने दिने
ब्याकग्राउन्ड चाहिँ के के बोले त्यो इग्नोर हानिदिनु होला।
है। ल पुग्यो, टन्न भयो।
राख्दैन के भयो? ल खा।
खाएनौ भन्।
खा।
हुँदैन रे के त्यसमा, मिल्दैन रे के।
सकिहाल्छ नि होइन, बढ्दो है। बत्ती नै बाल्नु पर्छ त, त्यस्तो अँध्यारो त भएको छैन है।
बुढो छैन यहाँ। तिमी बाबु यतापट्टि बस, मम्मी त्यता बस। पानी ल्याइदिनु पऱ्यो।
सो साथीहरू, म चाहिँ घरमा खानासाना खाएर यताउति गरेर बजार आउनुपर्ने काम थियो। बजार आएर मेरो काम पनि सकिसकेँ। अनि आज चाहिँ म धेरैभन्दा धेरै पछि यहाँनिर पार्लरमा आएको छु। यो पार्लर चाहिँ मैले सिकेको, जब गरेको ठाउँ। आज चाहिँ म कति भयो, 2 महिना जति त भयो होला म नआएको, 2-3 महिनै भयो होला नआएको। अनि अलिअलि राम्री हुन पनि थियो कि थ्रेडिङ गर्नुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यस्तो भए। अनि साथीहरूलाई सम्झिन त सम्झिन्थेँ कि भेट्न नपाएको पनि धेरै भएको थियो। त्यही भएर चाहिँ आज मौका मिलाएर यहाँ बजार पनि आएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीहरू। Hello Ruby, how are you?
I'm fine, and you?
यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो राम्री राम्री हेलो हेलो, मस्त ब्युटिफुल ब्युटिफुल मान्छेहरू हुनुहुन्छ।
त्यति साह्रो चाहिँ होइन होला।
सबैजना सिङ्गल सिङ्गल को को कन्ट्याक्टमा आउनु होला।
होइन, म त सिङ्गल हो, तपाईँ चाहिँ डबल है।
सबैभन्दा सिङ्गल उहाँ, अलिअलि सिङ्गल उहाँ, सबैभन्दा बढी सिङ्गल चाहिँ उहाँ। अनि त्यो आज चाहिँ धेरै पछि यहाँनिर साथीहरूसँग भेट पनि हुन्छ भनेर आएको थिएँ। अनि आज चाहिँ मेरो तर्फबाट पार्टी खाने भनेर भन्दै हुनुहुन्छ। के खाने भनेको भन्नुहुन्न, म त भर्खर खाना खाएर हो। के खाने तपाईँहरू? अहिले भर्खर खाजा खाएर बस्नु भयो अरे उहाँहरू नि।
भर्खर चाउचाउ खाएको, अब के खाने त? चटपट खाने त?
चटपट खाने कि मोमो खाने? अन्त त्यो दुइटामा एउटा मोमो नखाने, नानी मोमो खाने रुबिना?
नखाने मोमो त, मोमो नखाने। खाने रुबिना मोमो? चटपट खाम।
चटपटे पानीपुरी र आमा म त चटपट पानीपुरी खाँदा खाँदा त्यो निस्किने ठाउँ पनि यति पिरो भएको कि यति पिरो।
चटपट खाइदियो।
अस्ति पनि खेतमा गएर यति धेरै पानीपुरी खाएँ नि त, तपाईँहरूले त देखिसक्नु होला त्यो दिदीको भ्लगमा। अनि हिजो पनि लतक्क परेको चटपट खाएको थियो, टोइलेट पनि खाएर खाना पनि खाँदिनँ। त्यति खाएपछि बेलुकामा कहिले खाना पनि खाँदिनँ। अनि त्यही भएर चाहिँ गाह्रो गाह्रो हुन्छ, म त्यति खाँदिनँ। तपाईँहरू खानु के के खानु मन छ? सो त्यही हो, अब अहिलेपछि हामी के के खान्छौँ, के के त खान्छौँ खान्छौँ थाहा छैन। अनि हेरिदिनु होला लास्टसम्म हेरेर।
इन्जोय गरिदिनु होला, सो भेट्दै गर्नु होला।
अब आएन है सबै आयो।
सबजना चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ। उहाँ एक नम्बरको आर्टिस्ट, उहाँ दुई नम्बरको आर्टिस्ट, अर्को कहाँ जानुभयो? सबैभन्दा मेन आर्टिस्ट हो यहाँ, सबैभन्दा मेन आर्टिस्ट। अनि मैले नि आफूले घरमा त आफूले गरे हो कि अब बजार बेला उहाँले गर्दा एकदम मनपर्छ क्या, सो त्यही भएर चाहिँ गर्न आएको। आउनु होला तपाईँहरू पनि गोर्खातिर।
हेर्नु होला है तपाईँहरू पनि।
मलाई कतिजना साथीहरूले चाहिँ गोर्खा कहाँनिर हो कहाँनिर हो भन्नुभएको थियो। गोर्खा हरमटारी ठ्याक्कै गेट त्यहीँनिर हो, तपाईँहरू नि आउन सक्नुहुन्छ।
हामी चाहिँ चटपट मगाइसकेका छौँ।
यहाँनिर एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ।
एकदम
यहाँ म चाहिँ रेडी यहाँ सुत्न लाग्यो कि यहाँनिर गर्नलाई।
रेडी हो, रेडी।
अहिले फाइनल लुक्स देखाउँछु। यहाँनिर हेर्नु कस्तो देखेँ।
ल हेलो साथीहरू, आज चाहिँ म चाहिँ हेर्नु निर्मला ढुङ्गा। म चाहिँ पहिलो भ्लग बनाउन गइरहेको छु। यो चाहिँ फर्स्ट भ्लग हो है। सबैजनाले हेरेर माया गरिदिनु होला। हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन, अब प्रत्यक्ष भन्छु। त्यो अब कस्तो आउने यसको रिजल्ट। तल यहाँ चाहिँ यहाँ आकृतिको भ्लग हेर्नुहुन्छ होला नि तपाईँले। आकृतिले चाहिँ मलाई सिकाउँदैछ है। हेर्नु साथीहरू, म चाहिँ कहाँबाट भ्लग बनाइराखेको छु भने गोर्खाको हरमटारी चोकबाट। हेर्नु साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ यो गोर्खाको हरमटारी चोकनिर चाहिँ हाम्रो पार्लर छ है। तपाईँहरूलाई यसो कपाल सपाल स्ट्रेट सबै पार्लर सम्बन्धी जे पनि काम गर्न चाहनुहुन्छ आउनु।
गाइसहरू पार्टी हो, त्यो पार्टी हुनु न।
माथि माथि जाँदो रहेछ मेरो क्यामेरा चाहिँ साथीहरू है। अब नजानेर यस्तो हुन्छ है। पहिलो भ्लग हो, हात गलिसक्यो, कस्तो गाह्रो हुँदो रहेछ है। भ्लग बनाउन गाह्रो रहेछ साथीहरू, अरूको हेर्न मात्रै रमाइलो रहेछ है। मेरो पनि हेरेर माया गरिदिनु होला। अनि हात गलुकै भयो।
यहाँनिर फर्स्ट टाइम भ्लग बनाउन सिक्नु भयो अरे, यति हँसाउनु भयो, यति रमाइलो रमाइलो हुनुहुन्छ कि यहाँनिर हाम्रो साथीहरू चाहिँ एकदम रमाइलो गर्ने चाहिँ उहाँले हो। म निर्मला ढुङ्गाना हो, यसरी गर्नु न। नमस्ते साथीहरू,
नमस्ते साथीहरू, म चाहिँ निर्मला ढुङ्गाना हो। म चाहिँ अब नयाँ भ्लग खोल्न गइरहेको छु है। त्यही भएर चाहिँ मैले ट्राई गरेको, मेरो भ्लग हेरिदिनु होला।
मेरो
अनि खोल्छु चाहिँ कहिले थाहा छैन।
म बनाउँछु, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरेर लाइक सेयर गरिदिनु होला भन्नु।
कमेन्ट गरिदिनु होला है साथीहरू। I love you.
मेरो चाहिँ यहाँनिर ट्रेन गरेर पनि सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। नभएको भुत्ला झन् अलिअलि भने नि सेप मिल्यायो कि। हामी चाहिँ यहाँनिर खाजा आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पानीपुरी, यो रहेको छ चटपटे। यहाँनिर चटपटे खाने मान्छे अर्को कहाँ जानुभयो? टाँका जानुभएको थियो, कहाँ गयो गयो। खाऊ, म त खान्न, खानु
म त न्यु भ्लगर हो।
म त खान्न, म त केही खान्न, फुल भए मासु भए त्यति खाएर आएको।
खान्न
1:30 बजी त भएको खाएर माइत
भरे खाने माछा
म झिक्दिन्छु ल, जिलो भयो।
माइत खाएर
माइतमै काम गरेँ, माइतमै खा। एउटा भने नि खाइदियो।
माइत सजिलो खाऊँ न हामी कि ओसिसकेको है मिठो न भयो। अगाडिबाट हो होइन, माथि माथिको माथिको फ्ल्याटबाट
पहिल्यैदेखि खाइरहेको थियो त्यहाँ माथि।
तल खाने हाम्रो चाहिँ
खाऊ पानीपुरी र चटपट पुग्छ पुग्दैन? त्यति
हामी त पानीपुरी खान्छौँ।
भए पुग्छ पुग्दैन?
ए स्पोन्सर चाहिँ ऊ आकृति भ्लगर हो साथीहरू, उसको देखेको मन छ तपाईँहरूले।
छ्या, भ्लगर त नभन्न न, मलाई लाज लाग्छ भ्लगर भन्यो भने।
भ्लगर त
फेरि आज टन्नै खाजा खा बेला पऱ्यो क्या हो स्पोन्सर नै। यति भए पुग्छ?
त्यो दुख्नै छ
खानु भए खानु, मोमो मगाइदिन्छु।
खानु त तपाईँ खानु।
म त खा हो,
मोमो खाऊ
मोमो खानु भए खानु क्या होइन। अलिक भोक लाग्यो बेला बोलाउनु है मलाई।
हुन्छ। आकृतिको भ्लग चाहिँ हेरेर
भोलि पर्सि च्यालेन्ज।
च्यालेन्ज।
सो साथीहरू, म चाहिँ बजारबाट घर पनि आइसकेँ। म चाहिँ बजार किन गएको थिएँ भन्दाखेरि पैसा झिक्न गएको थिएँ। पैसा यहाँनिर देख्न सक्नुहुन्छ, पैसा झिक्न गएको थिएँ। अनि पैसा झिकेर आएँ। आएर अनि धेरै भएको थियो क्या साथीहरूसँग नभेटेको, साथीहरूलाई नदेखेको नभेटेको धेरै भएको थियो। अनि थ्रेडिङ पनि गर्नु थियो। अब मैले चाहिँ थ्रेडिङ घरमै गर्थेँ कि आफैले, अनि जाँदा जाँदै थ्रेडिङ पनि गर्छु भनेर गएको थिएँ। अनि त्यही हो मेरो आजको दिन, मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो। मेरो चाहिँ बिहानदेखि अब दाउरा यताउति गर्दै 1:30 भइसकेको थियो। खानासाना खाँदा यताउति गर्दा 2 बजिसकेको थियो। बजार गएर साथीहरूसँग भेटघाट यताउति गरेर आउँदा चाहिँ यति बेला भइसक्यो, अँध्यारो भइसक्यो। अब भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। अनि त्यही हो, म चाहिँ यो पैसा सासु ममलाई दिने हो कि, देख्न सक्नुहुन्छ, यो चाहिँ सासु ममलाई दिने हो। अनि त्यो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ आज यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हस् त, बाई।